Hello guys, welcome to my YouTube channel। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु हजुरहरूको माझ, उही कुचेको डेक्ची जस्तो फेस लिएर हजुरहरूको
लेकिन एक सेकेन्ड।
माझ उपस्थित भइसकेको छु। आज भने चाहिँ केही चिजहरू चाहिँ देखाउने कोसिस गरिरहेको छु हजुरहरूलाई। आज
अच्छा, ठीक है, समझ गया।
चाहिँ कुनै पनि एउटा भनौँ न कन्टेन्ट बनाउँदै गर्दाखेरि कुनै पनि विषयवस्तु नभएको कारणले गर्दाखेरि आज म चाहिँ हजुरहरूको माझ चाहिँ बारिको पाटा तिर आएर भिडियो बनाउँदै हजुरहरूलाई चाहिँ देखाउन कोसिस गरिरहेको छु। सबैभन्दा ठुलो कुरा हजुरहरूलाई मनपर्छ भने गाउँघरको एउटा पाटाहरू, बारीका पाटाहरू कस्तो लाग्छ होइन, मनपर्छ भने हजुरहरूले हेर्न सक्नुहुन्छ है त। ओके, सो let's go. Sir हेर्नुहोस् है, यो चाहिँ हाम्रो बारिको पाटा हो होइन। यतातिर चाहिँ केराहरू छ होइन। यहाँ चाहिँ हाम्रो कागती, LEMON lemon, lemon भने कागती, कागती खायो भने लाग्छ तागती। कागतीको लागि चाहनुहुन्छ भने यसो सम्पर्क गर्न सक्नुहुन्छ, भर्खरै फल लाग्दैछ है। र यो चाहिँ हाम्रो बारी भयो। बारीमा चाहिँ मकैहरू यत्रा भइसकेका छन्। र यो बुट्टा चाहिँ नास्पतिको देख्न सक्नुहुन्छ, यो नास्पतिको बुट्टा। त्यहाँ पर चाहिँ आमको बुट्टा छ होइन, हेर्न सक्नुहुन्छ कति ठुलो छ। हाम्रो गाउँतिर त यत्रा यत्रा आम पो हुन्छन् है गानी भनेर भन्न नमिल्ने होइन। हजुरहरूलाई चाहिँ त्यही चिजहरू देखाउन कोसिस गरिरहेको छु। र यतातिर पनि कागती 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 छ। र कागतीको चाहिँ कागती खायो भने चाहिँ राम्रो शरीरको लागि, स्वास्थ्यको लागि एकदमै बेटर हुन्छ अरे होइन। हजुरहरूले पनि कागती खान सक्नुहुन्छ। र पारी पारी हेर्न सक्नुहुन्छ, पारीतिर चाहिँ के छ त डाँडाहरू छ, डाँडा काँडा छ। र हाम्रो गाउँ चाहिँ कस्तो छ भन्दाखेरिमा वरिपरि डाँडा छ, बिचैमा चाहिँ भनौँ न अलिकति मजाले बसेको जमिन छ। धन्नै काठमाडौँ उपत्यका जस्तै छ, सानो सानो काठमाडौँ उपत्यका भन्नु मिल्छ होला सायद मेबी होइन। किन त भन्दाखेरिमा मलाई चाहिँ त्यस्तै लाग्छ। मैले जब पनि काठमाडौँ भिजिट गरेँ, काठमाडौँ हेरेँ, काठमाडौँ पनि त्यस्तै वरिपरि डाँडा काँडा छ। र हजुरहरूलाई चाहिँ म त्यही देखाउन चाहन्छु। हेर्नुहोस्, यहाँदेखि डाँडा स्टार्ट भयो होइन, पहाड स्टार्ट भयो, पुरै पहाडै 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 पहाडै, यता त झन् पहाडै, झन् यहीँदेखि लागिसक्यो, अग्लो पहाड लागिसक्यो। भनेपछि हेर्नुहोस्, भनेपछि यसको बिचमा चाहिँ हाम्रो गाउँ छ, जुन गाउँ भनेको चाहिँ चुरे गाउँपालिका 1 साइल, हाम्रो गाउँको नाम चाहिँ साइल पर्छ है। हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यही नै हो, मजाले हेर्नुहोस्, इन्जोय गर्नुहोस् हाम्रो गाउँठाउँ कस्तो छ। अब त बर्खा लाग्यो, हरियाली बन्यो होइन। बर्खाले गर्दाखेरि डाँडा काँडाहरू पहाडहरू एकदमै रमाइला देखिन्छन् होइन। अनि यहाँ तल चाहिँ हाम्रो छिमेकी दाईको घर छ होइन, ऊ तल, त्योभन्दा अलि माथि हाम्रो अङ्कलहरूको घर छ। र सिधा यतातिर योभन्दा अलि पल्तिर चाहिँ मेरो घर छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ देखिरहेको छैन, किन त भन्दाखेरि यतातिर कागतीको बोटहरू धेरै छ, फलफुलहरूको, त्यही भएर चाहिँ बन्द छ है। हजुरहरूले चाहिँ यो चिजहरू चाहिँ देख्न सक्नुहुन्छ। ओके गाइज, हजुरहरूलाई चाहिँ मैले देखाइसकेको छु होइन। आजको जुन भिडियो मैले बनाउन खोजिरहेको छु, भिडियोमा चाहिँ मैले कुनै पनि एउटा त्यस्तो एकदमै ठेट कन्टेन्ट या भनौँ न विषयवस्तु नभएको कारणले गर्दाखेरि आज म चाहिँ बारिको पाटा तिर आएर हजुरहरूलाई चाहिँ त्यही चिजहरू देखाउने कोसिस गरिरहेको छु। हजुरहरूलाई चाहिँ मनपर्छ या मन पर्दैन, के लाग्छ कस्तो लाग्छ सल्लाह सुझाव दिन सक्नुहुन्छ। किन त भन्दाखेरि अब हामी त गाउँमा बस्ने मान्छे, हेर्नुहोस् यसरी नै जिन्दगी चलिरहेको छ। यतातिर चाहिँ के रहेछ त, पानी लिक भइरहेको रहेछ, हेर्न सक्नुहुन्छ है। यतातिर चाहिँ पानी लिक भइरहेको छ बारीमा, यसरी चाहिँ देख्नुहोस् त, यसरी चाहिँ पानी लिक भइरहेको छ। पानीको चाहिँ प्रशस्त छ है हाम्रो गाउँठाउँमा चाहिँ, पानीको चाहिँ कुनै पनि अभावै छैन भन्नुपर्दाखेरि चाहिँ है। त्यही भएर चाहिँ तुलफुलहरू फलफुलहरू चाहिँ राम्रो बनाउन सकिन्छ, बनाउन सक्नेले, कोसिस गर्न सक्ने मान्छेको लागि राम्रै छ, कोसिस गर्न नसक्ने मान्छे, मेहनत गर्न नसक्ने मान्छेको लागि केही पनि छैन। यही नै हो। हेर्नुहोस् यतातिर केराबारी छ है, पुरै केराबारी नै हो, केराबारी केराबारी छ। यता माथितिर यस्तो छ हेर्नुहोस् हाम्रो गाउँठाउँ चाहिँ। र सबैभन्दा ठुलो कुरा मैले गाउँ त देखाएको छैन, मेरो जस्ट बारीको पाटाहरू देखाइरहेको छु अनि मेरो घर नजिक पर्ने छिमेकी दाईहरूको घरहरू देखाइरहेको छु, बारीहरू देखाइरहेको छु। यही नै, अरू चिज त केही देखाउन सकिरहेको छैन। मैले मेरो गाउँ देखाउनु पर्यो भने त मैले लगभग एक दिन या दुई दिन पुरै घुम्नुपर्छ, पुरै घुमेर तपाईँहरूलाई देखाउनुपर्छ। यदि तपाईँहरू चाहनुहुन्छ भने त्यो चिज पनि गरौँला कुनै दिन हैन। र आज चाहिँ यही नै हो, खास विषयवस्तु छैन। र विषयवस्तु नभइसकेपछि के छ त भन्दाखेरिमा अब एउटा बेरोजगारी भइसकेपछि के गर्नु त हैन, केही छैन, काम गरौँ भने यही नै हो। अब काम भनेको अब बिस्तारै अब बारीमा मकैहरू चाहिँ खन्ने हुन लागिरहेको छ, खन्ने भयो भने चाहिँ यही खन्ने हुन्छ होला, अरू काम भनेको चाहिँ त्यस्तो केही छैन। र त्यो काम पनि म गर्न सक्दैन, हजुरहरूलाई मैले बताइसकेको छु। मेरो शरीरको स्वास्थ्यमा अलिकति उ भएको कारणले गर्दाखेरि म त्यो चिजहरू गर्न सकिरहेको छैन। त्यही भएर चाहिँ मैले चाहिँ अब के गर्नु त, बसिराख्नुभन्दा हजुरहरूलाई चाहिँ केही चिजहरू देखाउँ भनेर चाहिँ भिडियो बनाइरहेको छु। र सबैभन्दा ठुलो कुरा म अहिले यहाँ हिँडिरहेको छु भने म यत्तिकै हिँडिरहेको छैन है, मसँग चाहिँ सहारा छ। हेर्नुहोस् के सहारा छ भन्दाखेरिमा यही नै हो, लट्ठीको सहारालामा म हिँडेर भिडियो बनाएर हजुरहरूलाई रमाइलो गराइरहेको छु। र यतातिर हेर्नुहोस्, अब यही बारीमा मकैहरू बिस्तारै हुँदैछ, खन्ने भइरहेको छ। यही नै हो काम भनेको, अरू चाहिँ केही छैन। हेर्नुहोस् है गाइस, यही नै हो गाइस, हेर्नुहोस् यस्तै छ होइन हाम्रो गाउँठाउँ चाहिँ। र यही नै भन्न चाहन्छु, हजुरहरूलाई चाहिँ मन पर्यो भने लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरेर आउन सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ होइन। सबैभन्दा ठुलो कुरा के हो त भन्दाखेरिमा एउटा हजुरहरूलाई गाउँठाउँको ठाउँ कस्तो लाग्छ, मनपर्छ भने हजुरहरू पनि जोडिन सक्नुहुन्छ होइन। र अब सबैभन्दा ठुलो कुरा त एउटा बेरोजगारी भइसकेपछि यस्तै छ जिन्दगी, यसरी नै चलिरहेको छ, अरू त केही छैन। हेर्नुहोस् होइन, सबैभन्दा ठुलो कुरा जिन्दगीमा केही भएन भने सबैतिर शून्य हुने रहेछ होइन। त्यही भएर चाहिँ यसरी नै मेरो जिन्दगी चलिरहेको छ, यसरी नै जिन्दगी बिताइरहेको छु। हजुरहरूले पनि आफ्नो जिन्दगी कसरी बिताइराख्नु भएको छ हजुरहरूले पनि टक्क कमेन्ट मार्फत बताउन सक्नुहुन्छ, मेरो जिन्दगी यसरी बितिरहेको छ भनेर। हजुरहरूले पनि आफ्नो जिन्दगीको बारेमा केही चिज बताउनु भयो भने अझै राम्रो बेटर हुन्छ होइन। यही नै भन्न चाहन्छु होइन, अरू त केही नै छैन मसँग बोल्नको लागि, न कुनै एउटा राम्रो विषयवस्तु पनि छैन होइन। हजुरहरूसँग जस्तै यत्तिकै बोलेरै आइरहेको छु हजुरहरूको माझ। I hope हजुरहरूलाई मन पर्छ भने आउन सक्नुहुन्छ होइन। यही नै भन्न चाहन्छु, यति नै भन्न चाहन्छु अहिलेलाई यति नै होइन। अब आउँदो भिडियोमा फेरि भेटौँला भन्दै हजुरहरूबाट छुट्टिन्छु। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर आउन सक्नुहुन्छ। Okay, thank you so much, bye bye, love you all,